सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् अनि येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह अनि नमस्ते। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म आशा गर्दछु सधैँको दिन जस्तै आजको दिनसम्म परमेश्वरले तपाईँहरूको जीवनमा शान्ति अनि सुरक्षा राखिदिनु भएको होस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको पवित्र वचन लिएर आउन पाउँदा अत्यन्त नै हर्षित छु। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। आज चाहिँ विशेष गरी म हाम्रो जीवन चाहिँ एउटा आज्ञाकारिताको जीवन हुनुपर्छ। हामीले आज्ञाकारिताको जीवन यदि हामीले निभायौँ, आफ्नो जीवनयापन गऱ्यौँ भनेदेखि हामी चाहिँ परमेश्वरको प्रेममा हिँडिरहेका छौँ, अर्थात् हामी चाहिँ एउटा परमेश्वरलाई प्रेम गर्दछौँ अनि तब मात्र हामी चाहिँ परमेश्वरको इच्छाअनुसार हिँडडुल गरिरहेका छौँ, तब मात्र चाहिँ परमेश्वरको आज्ञाकारिताको जीवन जिइरहेका छौँ भन्ने कुरा बुझाउनलाई परमेश्वरको पवित्र वचन लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको डर र भयमा जिउनु नै हाम्रो जीवनमा एउटा चाहिँ असल जीवन, एउटा चाहिँ उत्तम जीवन हो भन्ने कुरा म तपाईँहरूलाई बुझाउन चाहन्छु। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। आज चाहिँ वचनको शीर्षक मैले बनाएको छु, आज्ञाकारिताको जीवन परमेश्वरलाई प्रेम गर्नु हो। एउटा आज्ञाकारिताको जीवन जिउनु भनेको चाहिँ एउटा परमेश्वरलाई चाहिँ प्रेम गरेर, प्रेम गर्नु भनेको परमेश्वरको डर र भयमा जिएर अनि चाहिँ हामीले निभाइरहेको जीवनयापन गरिरहेको जीवनशैलीलाई चाहिँ हाम्रो एउटा चाहिँ प्रेमिलो परमेश्वरलाई चाहिँ प्रेम गर्नु हो भन्ने कुरा चाहिँ बुझाउँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रेज the lord, परमेश्वरले आजको वचनमा तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। यहाँ हामी चाहिँ पहिलो शमूएलको पुस्तकमा हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ 15 अध्यायको 22 पदमा त्यही कुरा पाउँदछौँ कि कुनै असल असल थोक चढाउनु प्रेम होइन, तर परमेश्वरको डर र भयमा कसरी जिउनु, एउटा आज्ञाकारिताको जीवन कसरी निभाउनु, त्यो चाहिँ परमेश्वरको नजरमा एउटा मलाई प्रेम गरेछ भन्ने कुरा चाहिँ दर्शाउँदछ। किनकि जुन कुरा परमेश्वरले गर्न भन्नुभएको छ त्यो कुरा मात्रै हाम्रो जीवनमा एउटा हामीले गर्नुपर्ने हुन्छ। अर्थात् जुन कुरा परमेश्वरलाई मन पर्दैन त्यो कुरा चाहिँ हामीले गर्नु हुँदैन। प्रियजनहरू, आज चाहिँ एकजना यूहन्ना परमेश्वरको दासले चाहिँ शिक्षा दिँदै परमेश्वरको वचनद्वारा हामीलाई सिकाउन चाहनुहुन्छ। त्यो कुरा चाहिँ म तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु, तपाईँहरूलाई म पढेर सुनाउन चाहन्छु। यहाँ चाहिँ सुसमाचार यूहन्नाको 14:15 पदलाई हेर्नेछौँ। पहिले हामीले, म धेरै पटक यो वचनहरू बाँडचुट गर्दैछु, सेयर गर्दैछु, ताकि परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यहाँ पाउँदछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ लेखिएको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। फेरि पनि म दोहोऱ्याएर पढ्नेछु। यहाँ भनिएको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। अनि अर्को कुरा चाहिँ यहाँ लेखिएको छ 21 पदमा, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछ। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ र म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई पनि त्यस कहाँ प्रकट गर्नेछु। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। अति नै पवित्र वचन, अति नै मिठो वचन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ एउटा चाहिँ परमेश्वरको यदि डर भयमा हामी जिउँछौँ भनेदेखि हामीले चाहिँ परमेश्वरलाई प्रेम गरेको कुरा चाहिँ परमेश्वरले यस वचनद्वारा हामीलाई सिकाउँदै हुनुहुन्छ। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। अर्को कुरा चाहिँ यहाँ चाहिँ ती 21 पदमा लेखिएको छ, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञाहरू छन्। प्रेज the lord भन्नुको अर्थ, मलाई प्रेम गर्ने मानिस त्यही हो जसले चाहिँ मैले भनेको कुरा चाहिँ असल प्रकारले मेरो डर र भय राखेर त्यो कुराहरूलाई चाहिँ पालन गर्दछ है। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। अनि मैले जसरी मलाई उसले प्रेम गरेको छ, म त्यस प्रकारले म पनि उसलाई प्रेम गर्नेछु र मेरो पिताले पनि उहाँलाई उसलाई प्रेम गर्नेछ भन्ने कुरा चाहिँ यहाँ पाउँदछौँ। र म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई पनि त्यस कहाँ प्रकट गर्नेछु। Praise the Lord. अति नै मिठो वचन, अति नै चाहिँ आदरणीय वचन छ। म आफैलाई पनि त्यस कहाँ प्रकट गर्नेछु। मेरो पिता, हाम्रो जुन पहिलेको समयमा पिता पुर्खाहरूको समयमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पिता पुत्र पवित्र आत्माले जसरी परमेश्वरले आफ्ना मानिसहरूलाई चलाइराख्नु भएको थियो, त्यसरी नै आजको दिनमा चाहिँ एउटा पवित्र आत्माको अगुवाईले, एउटा पवित्र आत्माको अभिषेकले चलाइराख्नु भएको छ। एउटा पवित्र आत्मा दिएर हामी सँगै पठाउनु भएको छ। अनि त्यसरी चाहिँ आफूलाई प्रकट गरेर चाहिँ आफ्नो चाहिँ कामहरू गर्नुभएको छ भन्ने कुरा चाहिँ हामी यहाँ पाउँदछौँ है। हामीले त्यही कारण परमेश्वरलाई प्रेम गर्नुपर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जीवन प्रेम बिना शून्य हुन्छ, परमेश्वरको प्रेम बिना शून्य हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले परमेश्वरलाई प्रेम गऱ्यौँ भने हाम्रो जीवनमा हरेकौँ आइपर्ने बाधा अडचनहरू, विभिन्न समस्याहरू, विभिन्न सतावटहरू त्यस समयमा परमेश्वरले हामीलाई छुटकारा दिनुहुनेछ। अर्थात् त्यस समयमा परमेश्वरले हामीहरूलाई चाहिँ सहायता गर्नुहुनेछ भन्ने कुरा चाहिँ यहाँ चाहिँ परमेश्वरको वचनमा प्रकट गरिएको छ। भजन सङ्ग्रहको 91 अध्यायको 14, 15, 16 पदमा त्यहाँ पाउनुहुन्छ। त्यहाँ लेखिएको छ, त्यसले मलाई प्रेम गरेको कारण, त्यसले मलाई ग्रहण गरेको कारण म त्यसलाई बचाउनेछु, म त्यसलाई छुटकारा दिनेछु, म त्यसलाई चाहिँ त्यसको जीवनको घडीमा लामो आयु दिएर त्यसलाई एउटा चाहिँ आदर गर्नेछु, एउटा उदारताको दर्शन दिनेछु भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ परमेश्वरको वचनमा पाउँदछन्। Praise the Lord. परमेश्वरको महिमा भएको। आदरणीय दाजुभाइ दिदीबहिनी, फेरि अर्को पनि वचन म पढ्नेछु। यहाँ लेखिएको छ अर्को वचनमा 23 पदमा, येशूले तिनलाई भन्नुभयो, तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछ र त्यससँग बास गर्नेछौँ। तर मलाई प्रेम नगर्नेले मेरा वचन पालन गर्दैन। जुन वचन तिमीहरूले सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनुहुने मेरो पिताको हो। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। जब चाहिँ एउटा प्रभु येशू ख्रीष्ट चाहिँ एउटा पुत्र बनेर यस संसारमा आउनुभयो है, पुत्र बनेर यस संसारमा शिक्षा दिँदै हुनुहुन्थ्यो असल र खराबका कुराहरू, कि प्रिय दाजुभाइ दिदीबहिनीहरू, कि प्रियहरू हो, तिमीहरूले चाहिँ यस्तो कुरा गर्नुहुन्छ, यस्तो काम गर्नुहुन्छ, तर अनि यस्तो नराम्रो काम गर्नु हुँदैन। असल असल काम र थोकलाई गर्नुहुन्छ, तर नराम्रो अरूलाई हानि नोक्सानी पुर्याउने, अरूको विरोध गर्ने, अनि अरूको निम्ति झुटो गवाही दिने, अरूको बदखवाही गर्ने त्यस्ता कुराहरू गर्छौ भनेदेखि त्यो राम्रो होइन भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टले सुसन्देश दिन आउनुभयो है। त्यो कुरालाई चाहिँ परमेश्वरले एउटा प्रेमको रूपमा वर्णन गर्नुभएको छ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। म फेरि पनि 15 अध्यायको तपाईँको 8 पददेखि म पढ्नेछु। यहाँ पढ्नेछु म। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ। 9 पदमा, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रह्यौ। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको हुँ कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ परमेश्वरको इच्छा अनुसार, परमेश्वरको आज्ञा अनुसार हामीले हिँडडुल गर्नुपर्ने हुन्छ। हामीले त्यो कुराहरूलाई पालना गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ परमेश्वरले सिकाउनु भएको छ। परमेश्वरले के के कुराहरूको आज्ञा दिनुभएको छ त, अनि कुन कुन कुरा गर्नु हुँदैन भन्नुभएको छ त भन्ने कुरा चाहिँ प्रस्थानको पुस्तकमा तपाईँहरूले 20 अध्यायको 3 पददेखि 17 पदसम्म त्यहाँ परमेश्वरले दिएको 10 आज्ञाहरू पाउन सक्नुहुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म आशा गर्दछु एउटा परमेश्वरलाई प्रेम गर्ने, एउटा परमेश्वरको डर र भय मान्ने व्यक्ति जब हामी बन्छौँ अनि निश्चय नै हामी परमेश्वरको आज्ञाकारिताको जीवन जिउँछौँ। अनि हरेक परिस्थितिमा अनि हामीले परमेश्वरको डर र भयमा जिउने अनि परमेश्वरलाई धन्यवादको भेटी दिँदै अनि परमेश्वरमा आफ्नो बिन्तीहरू जाहेर गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्ने हुन्छ। प्रेज the Lord, परमेश्वरको लागि महिमा भएको होस्। यहाँ चाहिँ यो कुरा चाहिँ पहिलो यो चाहिँ फिलिपी 4:4-7 पदमा हामीले यो कुरा पाउँदछौँ। तर चाहिँ परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ आफ्नो सबै विकृतिहरूलाई, आफ्नो सबै नराम्रा स्वभावहरूलाई त्याग्नुपर्ने हुन्छ है। त्यो कुरा चाहिँ कलसीको 3 को तपाईँको 1 पददेखि 6 पदसम्म त्यहाँ चाहिँ 10 पदसम्म हेऱ्यो भने पुरा त्यहाँ पनि चाहिँ पाउँछौँ। अनि सबै पुराना स्वभावहरू त्याग्ने, तर चाहिँ कुनै काम वा कुरामा जे जे गर्छौँ हामीले हरेक कुरामा परमेश्वरलाई पुकार गरी प्रभु येशू ख्रीष्टको नाउँमा गर्ने गर, तब मात्र हाम्रो जीवन चाहिँ एउटा सफल हुनेछ भन्ने कुरा चाहिँ एउटा चाहिँ कलसीको 3 अध्यायको 17 पदमा हामी ती कुरा चाहिँ पाउँदछौँ। आफ्नो सबै कुरा 1 देखि 10 पदसम्म सबै कुरा पुरानो चाल स्वभावहरू सबै त्याग्नुपर्ने हुन्छ। अनि मात्र चाहिँ यहाँ दोस्रो कोरिन्थीको 5:17 भनिएको छ, हामी जब पुराना स्वभाव सबै त्यागेको हुन्छौँ तब चाहिँ हामी एउटा चाहिँ नयाँ सृष्टि हुनेछौँ। एउटा चाहिँ पुरानो स्वभाव त्यागेको कारण चाहिँ एउटा परमेश्वरमा नयाँ जन्मिएको कारण, परमेश्वरलाई चिनेको कारण, परमेश्वरकोलाई पुकारेको कारण, परमेश्वरमा ग्रहण गरेको कारण, परमेश्वरलाई मुक्तिदाता हुनुहुन्छ भने, साँचो परमेश्वर हुनुहुन्छ भनेर हामी जब ग्रहण गर्छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तब मात्र हाम्रो जीवन एउटा परिवर्तन हुन्छ। अनि उहाँको आज्ञाकारिता जीवन जिउनु भने उहाँलाई प्रेम गर्नु हो। प्रेज the Lord, परमेश्वरको महिमा भएको होस्। यहाँ चाहिँ अर्को कुरा चाहिँ तिमोथीको पुस्तकमा चाहिँ यसरी पावलले लेखेका छन् कि जब म प्रेम साथ म प्रभुको डर र भयमा हिँड्दै गएँ अनि प्रभुको प्रेम साथमा अनुग्रहमा बढ्दै गएँ। प्रेज the Lord, कति मिठो कुरो छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। जब प्रभुको डर र भयमा बढ्दै गएँ अनि परमेश्वरले त्यो अनुसार मलाई शान्ति र सुरक्षा दिनुभएको छ। चाहे जस्तो सुकै चाहिँ परिस्थितिमा, जस्तो सुकै स्थितिमा त्यहाँ पनि मलाई परमेश्वरले मलाई सम्हाल्नुभयो। पवित्र आत्माद्वारा मलाई चाहिँ अगुवाई गर्नुभएको छ, मलाई चाहिँ शान्ति दिनुभएको छ, मलाई चाहिँ धैर्य दिनुभएको छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ पावलले भनेका छन्। प्रेज the Lord, परमेश्वरको महिमा भएको होस्। पहिलो तिमोथीको 6 अध्यायको 6 पदमा सम्पूर्ण हृदयले एउटा सन्तुष्ट सहितको भक्ति जीवन नै एउटा जीवनमा ठुलो लाभ हो भन्ने कुरा पनि त्यहाँ चाहिँ भनेको चाहिँ पाउँदछौँ। हामीले चाहिँ कतिपय कुराहरूमा सेवकाई गर्छौँ तर सन्तुष्ट तरिकाले गरेको हुँदैनौँ। परमेश्वरको डर भय मानेको जस्तो गर्छौँ तर चाहिँ हामी चाहिँ सन्तुष्ट भित्र आत्मा सन्तुष्ट हुँदैन, त्यस्तो प्रकारले हुँदैन। तर हामीलाई त्यहाँ चाहिँ भनिएको छ पहिलो तिमोथी 6:6 अध्यायमा सम्पूर्ण हृदयले चाहिँ आनन्द सहित चाहिँ भक्ति गर्नु नै जीवनको ठुलो एउटा ठुलो लाभ हो। सन्तुष्ट सहित भक्ति गर्नु नै जीवनको चाहिँ एउटा ठुलो लाभ हो भन्ने कुरा चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आजको वचनमा परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जब हामी साँचो प्रभुलाई चिनेको हुन्छौँ तब हामी चाहिँ एउटा परमेश्वरको डर र भयमा जिउन अति नै आवश्यक पर्दछ। जबकि कतिजनाले आजसम्म परमेश्वरलाई चिन्न पाएका छैनन्, परमेश्वरलाई पुज्न पाएका छैनन्, साँचो परमेश्वर को हो भनेर चिन्न पाएको छैनन्। उहाँहरूले त परमेश्वरको डर र भय मानेर हिँडिरहेको हुन्छन्। तर अझ हामी त परमेश्वरले चुनिएका जनहरू हौँ। हामीले परमेश्वरलाई चिनिसकेका छौँ। परमेश्वरले हामीलाई आफ्नो बनाइसक्नुभयो, आफ्ना छोराछोरीहरू बनाउनु भयो, आफ्नो जनहरू बनाइसक्नुभयो। अब हामी कसरी परमेश्वरलाई प्रेम नगर्ने त, कसरी प्रेमलाई परमेश्वरको आज्ञाकारिताको जीवन नजिउने त, होइन त? प्रेज the Lord, परमेश्वरको महिमा भएको होस्। म आशा गर्दछु यो वचन सुनाएर पढाइमा परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले बोलेका वचनहरूमा केही त्रुटिहरू, भुल गल्तीहरू छन् भने तपाईँहरूले हेरेर कृपया कमेन्ट बक्समा तपाईँहरूले मलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि जो जसले यो वचन हेर्नुहुनेछ अनि जो जसले हेरिसक्नुभयो अनि त्यो उहाँहरूले पनि सेयर गरिदिनु होला, ताकि हाम्रो जीवन मात्रै होइन, हाम्रो आत्मा मात्रै होइन, तर सबैको जीवन एउटा सफलताको जीवन, एउटा परमेश्वरको डर र भयमा, एउटा परमेश्वरको छत्र छायामा रहेर जिउने जीवन होस् भन्ने म चाहन्छु। प्रेज the lord. परमेश्वरको महिमा भएको होस्। हुन्छ, आजको सानो भिडियो क्लिप म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। सानो भिडियो क्लिप म बन्द गर्न चाहन्छु। हस्त सबैलाई जय मसीह अनि नमस्ते।